साथीहरू, गणकको फर्म भर्नको लागि सबभन्दा पहिले तपाईहरू क्रोम ब्राउजरमा जानुहोला। म वेबसाइटको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिएछु, त्यसमाथि क्लिक गर्नुहोला अनि यस्तो खाले इन्टरफेस ओपन हुन्छ। यहाँनिर छ आवेदन पद। सबभन्दा पहिले यहाँ छ उम्मेदवारले काम गर्न चाहेको पद तथा कार्यक्षेत्र सम्बन्धित विवरण। जुन क्षेत्रमा तपाईहरू काम गर्न चाहनुहुन्छ, जसरी जुन पदमा, त्यो चाहिँ तपाईहरू यहाँबाट सेलेक्टेड गर्नुहोला। म यहाँबाट प्रदेश चुज गर्छु, मध्य प्रदेश। अनि त्यसपछि यहाँ छ जिल्ला, अनि यहाँ छ नगरपालिका। म यहाँबाट नगरपालिका यहाँबाट चुज गरिदिएँ। अनि वार्डा नम्बर छ, वार्डा नम्बर यहाँबाट म चुज गरेँ। त्यसपछि तपाईहरू तल जानुहोला। उम्मेदवारको व्यक्तिगत विवरण, यसमा तपाईहरू व्यक्तिगत विवरण हाल्नुहोला, नेपालीमा हाल्नुहोला अनि यहाँनिर चाहिँ इङ्ग्लिसमा। अनि त्यसपछि यहाँनिर छ लिङ्क, लिङ्क चुज गर्नुहोला। अनि त्यसपछि बुबाको नाम छ, बुबाको नाम पनि हाल्नुहोला। त्यसपछि आमाको नाम थर, यहाँनिर नाम दुवैतर्फ अनि पुरुष, त्यसपछि बुबाको नाम, आमाको नाम थर, त्यसपछि बाजेको नाम हालेर यहाँनिर डेट अफ बर्थ तपाईहरू हाल्नुहोला। यहाँबाट म डेट अफ बर्थ हालिदिँदैछु। अनि त्यसपछि तपाईहरू यहाँ क्लिक गर्नुहोला, आफै यो लिन्छ तिनटै, उमेर पनि लिन्छ। त्यसपछि तपाईहरू सम्पर्क नम्बर हाल्नुहोला अनि यहाँनिर इमेल हाल्नुहोला। त्यसपछि तल गर्नुहोला, यहाँ छ नागरिकता सम्बन्धित विवरण, नागरिकता नम्बर यसमा हाल्नुहोला। म यहाँनिर हालिदिँदैछु। त्यसपछि जारी भएको प्रदेश यहाँबाट छनौट गर्नुहोला अनि यसबाट जिल्ला छनौट गर्नुहोला अनि चाहिँ नागरिकता जारी मिति। अनि त्यसपछि यहाँ छ नागरिकताका प्रमाणपत्र, यहाँबाट तपाईहरू आफ्नो नागरिकता अपलोड गर्नुहोला। साथीहरू, नागरिकता अपलोड गर्नुहुन्छ भने दुवै ब्याक अनि फ्रन्ट दुवै एउटै पेजमा हुने गरी अपलोड गर्नुहोला। त्यसपछि यहाँ छ ठेगाना विवरण, यसमा स्थायी ठेगाना तपाईहरू आफ्नो छनौट गर्नुहोला, प्रदेश, त्यसपछि यहाँबाट जिल्ला, अनि यहाँ छ नगरपालिका, यहाँबाट म नगरपालिका चुज गरिहालेँ। अनि वार्ड नम्बर चुज गर्नुहोला। अनि यहाँ छ टोलको नाम। त्यसपछि स्थायी र अस्थायी ठेगाना एउटै छ, एउटै छ भने यहाँबाट एउटै गर्नुहोला अनि फरक छ भने फरक गरेर फेरि इन्टर गर्नुहोला। त्यसपछि तल आउनुहोला, यहाँ छ शैक्षिक विवरण, शैक्षिक विवरण तपाईको यहाँ +2, अनि यहाँ छ अध्ययन संकाय, यसबाट तपाईहरू छनौट गर्नुहोला कुन फ्याकल्टी लिएर पढ्नुभयो अनि मुख्य विषय तपाईको के थियो अनि टुवेल्थमा तपाईको कति आयो त्यो तपाईहरू चुज गर्नुहोला। त्यसपछि यहाँ छ शैक्षिक न्यूनतम प्रमाणपत्र, यहाँनिर तपाईहरू आफ्नो ट्रान्सक्रिप्ट हुन्छ त्यो अपलोड यहाँबाट गर्नुहोला। म यहाँबाट ट्रान्सक्रिप्टलाई अपलोड गर्छु। अनि साथीहरू, यसको चाहिँ फाइल 200 केबी भन्दा तल हुनु पर्यो, मेरो चाहिँ बढी छ, यसलाई म कम गरेर फेरि अपलोड गर्छु। साथीहरू, मेरो ट्रान्सक्रिप्ट अपलोड भइसकेको छ, 200 केबी भन्दा तलको। यहाँबाट छ क्यारेक्टर सर्टिफिकेट टुवेल्थको, यहाँबाट त्यो पनि अपलोड गर्नुहोला, 200 केबी भन्दा तल, यहाँबाट म अपलोड गरेँ। अनि त्यसपछि छ न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो योग्यता छ, यदि छ भने यहाँबाट छ गर्नुहोला, छैन भने छैन गर्नुहोला। त्यसपछि छ तालिम सम्बन्धित विवरण, तथ्याङ्क सङ्कलन सम्बन्धित कुनै तालिम छ, यहाँबाट छ भने छ गर्नुहोला, छैन भने छैन गर्नुहोला। त्यसपछि छ अनुभव सम्बन्धित विवरण, तथ्याङ्क सङ्कलन सम्बन्धित कुनै किसिमको अनुभव छ, यहाँबाट छ भने छ गरेर सबै उल्लेख गर्नुहोला, छैन भने छैन गर्नुहोला। त्यसपछि यहाँनिर छ आवेदकको फोटो, आवेदकको यहाँबाट फोटो चुज गर्नुहोला अनि यहाँ जुन यो कलम छ यसमा टिक गर्नुहोला अनि यहाँबाट सबमिट अप्सन छ, सबमिट गर्नुहोला। अनि यदि तपाईको नेटवर्क फास्ट हुन्छ भने यो अटोमेटिक हुन्छ, त्यहाँबाट डाउनलोड गर्नुहोला। अनि तपाईको आवेदन नम्बर यहाँ आइसकेको छ, तपाईको आवेदन दर्ता भयो। अब तपाई यहाँबाट डाउनलोड गर्नुहोला। यहाँ म डाउनलोड गरेँ, यसलाई म यहाँबाट इन्सिक्योर छ, यसलाई म डाउनलोड गरिसकेँ। अनि तपाईहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्यो त्यो तपाईहरू चाहिँ कमेन्ट राख्नुहोला। अपलोड भइसकेपछि यहाँनिर यस्तो खालको आउँछ, यसमा तपाईको रजिस्ट्रेसन नम्बर हुन्छ, त्यसपछि एप्लिकेन्ट नेम, लेभल हुन्छ अनि सबमिसन डेट पनि हुन्छ, टाइम पनि यहाँनिर छ। तपाईहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्यो त्यो तपाईहरू कमेन्ट राख्नुहोला। यस्तै खालको भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोला।